आज 2081 चैत 2 गते शनिबारको दिन साईकल सिटि हेटौँडाबाट हामी मिलन चोकमा जम्मा भएर अहिले गुम्बा डाँडा पर्यटकीय क्षेत्रमा आइपुगेका छौँ। म यहाँ साइक्लिस्ट साथीहरू आज जो हामीसँग साईकल सिटि हेटौँडाबाट साईकल यात्रा गर्दै आउनुभएको छ उहाँहरूसँग थोरै परिचय गराउँछु। उहाँहरूको साइकल जीवन सम्बन्धी थोरै कुराहरू हामी बुझ्नेछौँ। कृपया म हजुरबाट सुरु गर्छु। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम हरिहर रियाल, मेरो घर हेटौँडा 7 किरण चोक।
हजुर हजुर।
विगत एक हप्तादेखि म साइकल सिटीमा जोडिएर बिहानीको साइकल यात्रासँग रमाएर हिँडिरहेको छु। स्वास्थ्यको लागि साइकल मूलधन मानेको छु। यतिखेर हाम्रो मकवानपुर जिल्लाको पर्यटकीय ठाउँ गुम्बा डाँडामा आइपुगेका छौँ। एकछिन हामी यहाँ विश्राम गरेर पुनः घर फर्किनेछौँ।
साइकल यात्रा चाहिँ कसरी किन सुरु गर्नुभयो हजुरले?
साइकल यात्रा चाहिँ स्वास्थ्यका निमित्त अलिकति स्वास्थ्य चाहिँ हेर्दा अब मतलब अलिकति मोटाइयो भनौँ, त्यसलाई मेन्टेनको लागि भनेर चाहिँ साइकल यात्रालाई सुरु गरियो।
हजुर हजुर हजुर। साइकल यात्राबाट दुब्लाउँछु, हेल्दी हुन्छु भन्ने छ हजुरलाई?
अलिकति त्यसमा महसुस चाहिँ छ, कोसिस गर्दैछु, केही समयपछि मात्रै बताउनेछु। तर पुराना सबै साथीहरूको भनाइअनुसार यो अचुक औषधि हो स्वास्थ्यका लागि भन्ने खालको कुरा चाहिँ बुझेको छु।
पक्कै पनि स्वस्थ हुनुहुनेछ। हामीसँग सहयात्रा गर्दै रहनुहुन म हार्दिक अनुरोध गर्दछु। हस् हस्, thank you.
धेरै धेरै धन्यवाद Sir.
यसै गरी साथी। हजुर हजुर
नमस्कार, मेरो नाम चाहिँ दुर्गा पुडासैनी। मेरो घर चाहिँ हेटौँडा 8 कमाने किरण चोक।
हजुर हजुर।
यो साइकल चाहिँ मैले 2 वर्षदेखि चलाउँदैछु र आज चाहिँ म साइकल सिटीमा चाहिँ हजुरहरूसँग जोडिने मौका मलाई पाएको छु।
चलाउँदै हुनुहुन्छ।
र त्यसै गरी यो साइकल चलाउँदाखेरि चाहिँ मैले धेरै कुराको चाहिँ फरक महसुस गरेको छु। एउटा स्वास्थ्यलाई होइन, आफ्नो दिमागी उसमा चाहिँ पनि आनन्द, रिल्याक्स फिल मेन्ट एकदम त्यो पनि भयो र साथीभाइसँगको जम्का भेटले त्यो छुट्टै किसिमको आनन्द चाहिँ मैले महसुस गर्छु।
हजुर, मेन्टली रिलिफको लागि एकदम भेटघाट एकदमै। हस् हस्, तपाईँको सोच अनुसार साइकल यात्राबाट खुसी, स्वास्थ्य, सम्पूर्ण कुरा जे चाहनु भएको छ पुरा हुनेछ। हस्, धन्यवाद। हस्, हार्दिक शुभकामना है त।
हस्, धन्यवाद।
यसै गरी आदरणीय साथी।
नमस्कार, मेरो नाम दिल जमर कटेल, हेटौँडा कमानेबाट होइन।
हजुर हजुर
अनि म चाहिँ अब यो साइकल चलाउनु, मैले खास साइकलिङ गर्न थालेको चाहिँ अब 64-65 सालदेखि हो होइन। त्यो चाहिँ मेरो बुढो साइकल थियो, ठुलो साइकल थियो, गियरवाला साइकल थिएन।
हजुर हजुर
अनि त्यहाँ म चाहिँ जस साइक्लिङ गरेर हिँड्थेँ।
हजुर
अनि रेगुलर चलाउन थालेको चाहिँ अहिले लगभग 76-77 सालदेखि अलिक आबद्ध रहेर चलाउन थालेँ।
हजुर।
त्यसपछि त्यो अब बिचबिचमा चाहिँ
अनि साइकलबाट चाहिँ के हुन्छ भनेर लाग्नुभयो?
साइकल मेन जुन मेरो ज्यान अहिलेसम्म जति जो फिटनेस छ नि अहिलेसम्मको जति ज्यान लागेको छ त्यो हिसाबले चाहिँ त्यही हो सर।
एकदमै हेल्थ, बडी एकदम मेन्टेन गरेर राख्नु भएको छ। यसै गरी सदा तपाईँको स्वास्थ्यता, शरीर मेन्टेन भइरहोस्। हार्दिक शुभकामना।
हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय साईकल सिटि हेटौँडाका सल्लाहकार आदरणीय दाजु हुनुहुन्छ, हजुरको परिचयबाट सुरु गरौँ।
रामकुमार श्रेष्ठ। मेरो नाम रामकुमार श्रेष्ठ, बसाइ
हजुर
म हिँड्नु
हेटौँडा 5 भैरव रोड।
हजुर
म चाहिँ अब साइकलमा कसरी जोडिएँ भन्दाखेरि हाम्रो क्लास फ्रेन्ड राजु मगर भन्ने साथीले चाहिँ साइकल दोकान खोल्नु भएको थियो। उहाँले चाहिँ मेरोमा पसल ओपनिङ गराउनु बोलाउनु भयो आजभन्दा 3-4 वर्ष अगाडि।
हजुर हजुर
अनि उहाँ कहाँ गएपछि उहाँले चाहिँ अब ओपनिङमा गएपछि त केही त
हजुर
गर्नु पर्यो भनेर उहाँसँग एउटा साइकल किनेँ।
हजुर
साइकल किनेपछि त्यो छोरा चाहिँ मेरो विदेशतिर बस्ने हुँदा छोरालाई साइकलको फोटो पठाइदिएँ।
हजुर
ड्याडी तपाईँले कस्तो साइकल किने, म पैसा हालिदिन्छु, राम्रो साइकल किन्नुहोस् त भन्ने चाहिँ उसले चाहिँ भन्यो मेरो छोराले। भनेपछि फेरि त्यो साइकल रिप्लेस गरेँ तपाईँको राज सरसँग।
हजुर हजुर
राज सरसँग रिप्लेस गरेपछि त्यो साइकल चढेर अनि त्यहाँनिर चाहिँ कहिले चितलाङ गइयो। पहिलो राइड चाहिँ हामी चलाएको 3.5 वर्ष जति भयो होला मैले चाहिँ गरेको।
हजुर
अनि त्यो राइडमा चाहिँ चितलाङ गयो। चितलाङ जाँदाखेरि खुब रमाइलो लाग्यो है। हामी चाहिँ भेडा फार्मदेखि लिएर त्यसो मार्खु, त्यसपछि देउराली सेउराली सबै एरियामा चाहिँ हामी घुम्यौँ। त्यो गर्दाखेरि तपाईँको चाहिँ विभिन्न पर्यटकीय क्षेत्रहरूको अनुभव लिन पाइयो।
हजुर
त्यो हुँदा साइकलसँग जोडिन जोडिया जोडै हो। त्यसपछि आएर हिमालयन राइडर्सबाट चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ यात्राहरू गऱ्यौँ, झन् रमाइलो लाग्न थाल्यो होइन।
लिनु न 85-90।
त्यसपछि विविध कारणवश हिमालयन राइडर्स छोड्नु पर्यो है।
त्यो पैसा ठिक हुन्छ 20 मैले 20,000 साइकल एक दिन ल्याएको थिएँ।
त्यसपछि आएर हामी साईकल सिटी भनेर चाहिँ अहिले संस्था चाहिँ दर्ता गरेर नेपाल सरकारको नियमअनुसार दर्ता गरेर हामीले चाहिँ सञ्चालन गरिरहेछौँ। अहिले स्वतःस्फूर्त हाम्रो साइकल संस्थामा 70जनाभन्दा प्लस चाहिँ तपाईँको सदस्यता वृद्धि भइरहेछन्। सबैजना स्वतःस्फूर्त चाहिँ कुरामा साईकल सिटीको सदस्यता लिनको लागि अगाडि बढिरहनु भएको छ। आज पनि हाम्रो टिममा चाहिँ देख्नु भएको छ नयाँ नयाँ भाइहरू चाहिँ जोइन हुनुभएको छ, बुझ्नु भएन। अब तपाईँको चाहिँ अब काठमाडौँदेखि पनि हाम्रो क्लबलाई सम्झेर चाहिँ विभिन्न मित्रहरू पनि आइरहनु भएको छ। उहाँलाई चाहिँ साईकल सिटि हेटौँडामा हार्दिक स्वागत गर्न चाहन्छु म सल्लाहकार भएको नाताले। तर साइकल सिटीको सदस्यता लिइसकेपछि हामीले चाहिँ विभिन्न कार्यक्रमहरू पनि अब गर्दैछौँ, गर्नु पनि पर्छ भन्ने लागिरहेछ। यो संस्थालाई देश विदेशसम्म चाहिँ चर्चित बनाउनलाई हामी प्रयत्न गरिरहेका छौँ। अब यो साइकल सिटीमा कुनै भेदभाव नराखिकन या स्वतःस्फूर्त हाम्रो सदस्यता लिइदिन हुनको लागि हार्दिक अनुरोध पनि गर्दछौँ। स्वास्थ्यको लागि साइकल चलाउँ, राष्ट्रको लागि साइकल चलाउँ, खेलकुदको लागि स्वास्थ्य साइकल चलाउँ भन्ने के अरे अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
यसै गरी साइकल यात्राबाट भर्खरै आइपुग्नुभएका आदरणीय दाजु चन्द्र मानन्धर।
सबैलाई नमस्कार।
हजुर
म आज ढिला भएँ, क्षमा गर्नुहोला।
हजुर, ठिक छ।
म आउनु त आएको, तर भित्रको बाटोबाट आएको, कता छिरे कता छिरे, बल्ल बल्ल यहाँ जस्ट आइपुगेँ।
हजुर,
ल धन्यवाद।
कस्तो कस्तो भइरहेछ तपाईँ अहिले?
मलाई त जस्तै त्यस्तै हो, जहिले पनि रमाइलो होइन, आफू खुसी हुनु पर्यो।
साइकल चलाउन थाल्नु भयो कति भयो, कति समय भयो?
मैले साइकल चलाउनु थालेँ लगभग लगभग 9 वर्ष नाघ्यो कि।
शरीरलाई मेन्टेन गरेर राख्नु भएको छ, हेल्दी हुनुहुन्छ, राम्रो छ नि?
उमेर 55 दिल बचपन छ अझ पनि होइन, त्यही हो।
एकदम एकदम एकदम। ल
सम्पूर्ण नमस्कार, मेरो नाम चाहिँ हरेराम हटवाल, हेटौडा 8 कमाने, किरण चोक।
हजुर हजुर
साइकल यात्रामा लागेको करिब करिब 2.5 वर्ष भयो।
म भित्र छिरेँ कि कता कता छिरेँ छिरेँ नि, सर्टकट आउँछु भनेर जान हाने।
हजुर,
साइक्लिङ खासै त्यति गर्नलाई टाइम चाहिँ मिल्दैन,
मिल्दैन,
म सिमेन्ट फ्याक्ट्री आइपी होइन,
तैपनि स्वास्थ्यको बावजुद।
व्यस्तताका बावजुद समय निकाल्नु पर्यो स्वास्थ्यको लागि, होइन त?
त्यहाँबाट भित्र सिलाको रोडदेखि एकदमै कता छिरे छिरे कि त्यसो।
एकदमै। हस्, हजुरको यात्रा पनि एकदमै रमाइलो रहोस्, स्वस्थताको हार्दिक शुभकामना। त्यसै गरी सानो भाइ अङ्कित दास, होइन त?
नमस्ते अङ्कल। हजुर,
तिमीले साइकल चलाउन लागेको कति भयो बाबु?
लगातार 2 वर्ष भयो।
तिमी त एकदम स्टन्ट पनि हान्छौ है, एकदम रमाइलो स्टन्टहरू पनि हान्ने गर्छन् यो बाबुले, एकदमै रमाइलो गर्छन्। सानो छन्, हेर्नु त। कति वर्षको भयो?
13।
13 वर्षको सानो बाबु हामीसँग जहाँ पनि साइकल यात्रा गर्दै पुगिरहेका हुन्छन्। तिम्रो स्वास्थ्य जीवन, तिम्रो पढाइ प्रगति, हरेक कुरा, कन्सल्टेसन, सबै कुरामा साइकलको उपयोग राम्रो हुनेछ। हार्दिक शुभकामना। त्यसै गरी बाबु परिचय?
नमस्कार, मेरो नाम जतन राजा रसाइली।
हजुर।
म 13 वर्षको भएँ। अनि मैले चाहिँ साइकल चलाउन लागेको अब 1 वर्ष हुन्छ।
आहा, रमाइलो भइरहेछ।
रमाइलो।
किन साइकल चलाउन सुरु गर्यौ?
म पेट घटाउन।
एकदम एकदमै स्वस्थताको लागि, पेट घटाउन, बढाउन, शरीरलाई ब्यालेन्स गर्न, सम्पूर्ण कुरामा साइकल यात्राको धेरै ठुलो फाइदा छ। हुन्छ, यसै गरी हाम्रो यात्रा चलिरहेको छ। सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म लेखनाथ ढकाल, म पनि यसै गरी साइकल यात्रा गर्दै गर्दै साथीहरूलाई जम्मा गरेर नेपालभरि कहिले कता कहिले कता पुगिरहेको हुन्छु। आज मिलनचोकदेखि हामी आज गुम्मा डाँडा हेटौँडा 17मा आइपुगेका छौँ। म गुम्मा डाँडालाई पनि तपाईँहरूमाझ एक्सप्लोर गर्नेछु। यहाँ धेरै कृषि किसिमका राम्रा राम्रा पर्यटकीय क्षेत्रहरू रहेका छन्। मकवानपुर जिल्लाको एउटा चिनारीको रूपमा रहेको छ यो गुम्मा डाँडा। म तपाईँहरूसँग जोडेर रहनेछु। अनि नयाँ आउनुभएका साथीलाई स्वागत गर्न चाहन्छु। सबैलाई नमस्कार, म लेखनाथ ढकाल। आज 2081 फागुन चैत 2 गते शनिबारको दिन साईकल सिटि हेटौँडाको एभ्री स्याटरडे गरिने फन राइडको क्रममा काठमाडौँदेखि हाम्रो साईकल सिटि हेटौँडाको फन राइडमा जोडिएर आउनुभएका आदरणीय प्रमोद भट्टराईज्यूलाई हामी साईकल सिटि हेटौँडाको तर्फबाट, मकवानपुर जिल्ला मेरो व्यक्तिगत तर्फबाट, हामी सम्पूर्ण साइक्लिस्टहरू तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। हजुर साइकल यात्रा गर्दै गर्दै हेटौँडा आउनुभएको छ। देशभरि नै हामी साईकल सिटि हेटौँडाबाट हजुरको यात्रा सदा रहिरहोस्, स्वास्थ्य मस्त रहन हजुरले जसरी साइकललाई उपयोग गर्नुभएको छ सदा जिन्दगी साथ रहोस्। साईकल सिटि हेटौँडाको तर्फबाट तपाईँलाई धेरै धेरै स्वागत शुभकामना व्यक्त गर्न चाहन्छौँ। ल सबैले हस्, धन्यवाद। सल्लाहकार दाजु, हजुरको हातबाट नयाँ आउनुभएका साथीहरूलाई साईकल सिटि हेटौँडामा हार्दिक स्वागत गर्न चाहन्छौँ। खाता लगाएर स्वागत गरिदिनु हुन।
ए हामीलाई हो, मेरो दुर्गा पुडा छ नि।
आदरणीय साथीको नाम दुर्गा पुडासाइनजीलाई
ल, welcome to cycle city Hetauda.
ल ल धन्यवाद।
ल हजुरको साइकल सिटीमा स्वागत, एकदमै स्वागत शुभकामना छ।
अर्को साइकल
हजुरलाई हार्दिक हार्दिक धन्यवाद।
ल।
त्यसै गरी हाम्रा साथी जमकटेलजी, हजुरको शुभ नाम?
मेरो दिल जमर कटेल।
ल दिलजी, हामीसँग साइकल यात्रामा सहयात्रा गर्दै अगाडि बढ्नु होला। हार्दिक शुभकामना।
नमस्कार सबैलाई,
हजुर,
कटिङ गरेको।
हजुरलाई पनि साईकल सिटि हेटौँडाबाट हार्दिक स्वागत गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद सर।
यसै गरी सहयात्रा रेगुलर भइरहनेछ, रहिरहोस्।
अवश्य पनि, अवश्य पनि, धेरै धेरै धन्यवाद।
हार्दिक शुभकामना, हार्दिक शुभेच्छा। हस् हस्, नमस्कार, thank you.
आज 2081 चैत 2 गते शनिबारको दिन साईकल सिटि हेटौँडाबाट साइकल यात्रा गर्दै गर्दै कमाने मिलन चोकमा जम्मा भएर अहिले हामी गुम्बा डाँडा पुगेर आयौँ। हेटौँडा 17 मकवानपुर गुम्बा डाँडा। एकदमै रमाइलो साइकल यात्रा क्रममा छौँ। अहिले फर्किरहेका छौँ। स्टार्टिङमा 15-20 जना हुनुहुन्थ्यो भने हामी गुम्बा डाँडासम्म 10-12 जना साइकल यात्रीहरू पुगेर यात्रा कम्प्लिट गरेर फर्किरहेका छौँ। एकदमै रमाइलो अनुभूति भइरहेको छ। शारीरिक स्वास्थ्य तथा मानसिक स्वास्थ्य, पर्यावरण बचाऊ, सडक व्यवस्थापनमा राम्रो सहयोग पुग्ने, पेट्रोलियम पदार्थको खपतलाई न्यूनीकरण गर्ने एकदमै फाइदाको लागि साइकल यात्रा गर्ने टोली अहिले हेटौँडा आइपुगेका छौँ। साथीहरू जाँदै हुनुहुन्छ। रमाइलो अनुभव अनुभूति भइरहेको छ। अहिले हटिया चोकमा आइपुग्यौँ। हस् हस्, thank you. Jay cycle.